नमस्कार, म आज जुन हामीले यो दृष्टि फाउन्डेसनको अक्षय कोषको लागि एउटा आज हामीले बृहत भेलाबाट एउटा हामीले उपसमिति चयन गरेको छ। यो भेलाले त्यो भेलाबाट मलाई आज संयोजकको पद मलाई जिम्मेवार दिएको छ। त्यसको लागि म यो भेलामा सम्पूर्ण जति उपस्थित हुनुभएको सबैलाई मेरो तर्फबाट नमस्कार, जय शम्भो, जय बेहडाबा भन्न चाहन्छु। त्यसपछि हाम्रो श्रद्धेय गुरु हुनुहुन्छ, यो अभियानमा उहाँ पनि एउटा जोडिनु भएको छ, म गुरुलाई पनि श्रद्धेय नमस्कार गर्न चाहिँ चाहन्छु। त्यसपछि हाम्रो यहाँ सम्पूर्ण जति उपस्थित हुनुभएको छ मेरा पत्रकार मित्र साथीहरू सबैलाई मेरो तर्फबाट जुन हाम्रो यो अक्षय कोषको जुन एउटा हाम्रो यो समिति टिम बनेको छ त्यसको तर्फबाट म सबैलाई जय शम्भो, जय बेहडाबा नमस्कार गर्न चाहन्छु। जुन आज हामीले यो चाहिँ हामीले एउटा उपसमिति बनायौँ, यो हाम्रो दृष्टि फाउन्डेसनको एकदमै अवस्था नाजुक छ। अब सधैँ एक दिनमा 50 किलो चामल, अब 10 किलो दाल, त्यति तरकारी चाहिँ दैनिक रूपमा चाहिँ चाहिने गर्छ दृष्टि फाउन्डेसनलाई। त्यो सधैँ एउटा कल्पना बहिनीले सधैँ अब कहिले चाहिँ कसैको घरमा माग्ने, कहिले कुन संस्था माग्ने, कहिले कसैको पसलमा गएर माग्ने, यसको अन्त्यको लागि जुन हामीले आज यो हामीले एउटा सोचको साथ जम्मा 4 दिन मात्र भयो, एउटा हाम्रो सत्यराज गुरुजी र मैले अब एउटा हामीले यस्तै एउटा छलफल भयो। छलफल चाहिँ गर्दाखेरि एउटा दृष्टि फाउन्डेसनलाई एउटा अक्षय कोष चाहिँ स्थापना गरिदिउँ गुरु, योभन्दा ठुलो पुण्य केही पनि हुने छैन भन्ने किसिमले हामीले 3-4 दिनको गृह कार्य चाहिँ गरेर आज हामीले एउटा यो उपसमिति चाहिँ बनायौँ। अब यो उपसमितिले यो दृष्टि फाउन्डेसनलाई अब हामीले न्यूनतम 51 लाखसम्म हामीले यो अक्षय कोष बनाउन सक्यौँ भने एउटा त्यो संस्था चाहिँ आफैमा चाहिँ एउटा निर्भर हुन्छ, सधैँ माग्नु पर्दैन भन्ने हामीले सोचका साथ आज जुन हामीले अहिले यो टिम बनायौँ, हाम्रो यो टिम अब सधैँ अगाडि चाहिँ बढ्नेछ। यसको चाहिँ कल्पनाले चाहिँ सधैँ कहिले दाइ ढोकिदिए, कहिले अङ्कल ढोकिदिए, कहिले बाजे ढोकिदिए, यसको अन्त्य गर्नको लागि पनि हामीले यो अभियान चाहिँ ल्याएका हौँ। त्योभित्र त्यस्ता दुखी बिरामीहरू छन्, अब कोही अब त्योभित्र अब अचेत अवस्थाका मान्छेहरू छन्, कोही पागल अवस्थाका मान्छेहरू पनि छन्। त्यो तिनको लागि हामीले खानाको लागि, लगाउनको लागि, बासको लागि, अब साँझ बिहान भोजनको लागि जुन हामीले अक्षय कोषको हामीले चाहिँ अब यो आज हामीले यो चाहिँ समिति बनायौँ। अब हाम्रो 2 दिनको गृह कार्यमा करिब करिब हामीले 10 लाख जति हामीले चाहिँ यो कोष चाहिँ पैसा चाहिँ हामीले जम्मा चाहिँ गरिसकेका छौँ। कुनै ठाउँबाट हामीलाई आश्वासन आएको छ, कसैले चेक लैजाऊ भनेका छन्, कसैले पैसा लग्नुहोस् भनिसकेका छन्। अहिलेसम्मको हाम्रो पिरियडमा 10 लाख जति हामीले यो चाहिँ रकम अब जोड्न हामी चाहिँ सफल भएका छौँ। अब हाम्रो यो निरन्तर रूपमा चाहिँ अब हामी आजदेखि यसमा चाहिँ हामी गृह कार्य चाहिँ अगाडि चाहिँ हाम्रो चाहिँ बढ्नेछ। यसमा सम्पूर्ण हाम्रोभन्दा पनि एउटा हजुरको पत्रकारबाट एउटा हामीले यसको संयोजक नै हामीले हजुरलाई बनाउने भन्ने जो हामीले एउटा निधो गरेका छौँ, यसको नाम पनि अहिले हजुरले हामीलाई दिनुहुनेछ भन्ने अहिले हामीले आशा पनि लिएका छौँ। यसमा हाम्रोभन्दा नि सबै हजुर पत्रकार साथीहरूले जति बेला व्यापक रूपले प्रचार प्रसार गरिदिनु भयो भने अवश्य पनि एउटा यो संस्थामा हामीले जुन एउटा लक्ष्य लिएका छौँ यो हाम्रो मिसन पुरा हुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। यसमा चाहिँ म दुई शब्द गुरुज्यूबाट पनि यसको बारेमा भनिदिनुहुन्छ र हाम्रो कोषाध्यक्षज्यू हाम्रो अनिल कुमार भुजनियाज्यू हुनुहुन्छ यसको, अनि सचिवज्यू हाम्रो जय ठाकुर अब एउटा हाम्रो उद्योगपति हुनुहुन्छ, उहाँ हाम्रो यो संस्थाको चाहिँ सहसचिव हुनुहुन्छ, कोषाध्यक्ष हाम्रो अनिल कुमार भुजनियाज्यू हुनुहुन्छ। अब यसको हामीले संस्थापक भने पनि गुरु भने पनि यो हामीले उहाँकै अन्डरमा नै बसेर हामीले यो कार्यहरू चाहिँ गर्नेछौँ। अब उहाँले गुरुले पनि यसको बारेमा दुई शब्द बोलिदिनुहुन्छ भन्ने मैले गुरुलाई आग्रह गरेँ।
धन्यवाद। आज भर्खरै निर्वाचित हुनुभएका अर्थात् हाम्रा बेहोना बाबामा अत्यन्त पसिना बगाएर बेहोना बाबालाई उदाहरणीय नमुनाको रूपमा 2-4 वर्षमा देखाउने साहस र परिश्रम गर्नुहुने हामी साइनाले कान्छा भए पनि म आदरणीय भन्छु। जसले काम गर्छ उसको सबैले आदर गर्नुपर्छ पद्मराज जोशीज्यू। र हामीले एक गहना भन्छु म, गहना होइन, हाम्रो एक सम्पत्ति जो कल्पना भट्ट हजुरहरूका सामान्यमा छन्, जसका निम्ति आफू भिखारी भएर आफ्नो जीवन नै समर्पण गरेर हजुर हामीले भगवान्लाई फुल चढायौँ, पैसा चढायौँ, फल चढायौँ, तर उनले के चढाइन्? पुरै जिन्दगी चढाइन्, आफ्नो घरद्वार सारा सर्वस्व त्यागेर जसले दिन दुखीका लागि आजीवन समर्पण गरिन्, त्यस्तै ती बहिनी जसका हाम्रो खुट्टामा ढोगे पनि हाम्रो पुण्य हुनेछ। अनि त्यस्तै यो सामाजिक कार्यहरूमा यसरी डटेर खटेर लाग्नुभएका हाम्रा अनिल कुमार भोजनियाजी र हाम्रा एक एक नामभन्दा धेरै समय पनि लाग्ला। यहाँ एक सय हाम्रा सत्यराज आदरणीय गुरुजी र यस्तै यस्तै हाम्रा यहाँ धेरै परिश्रम र कष्ट समाजका लागि गरिरहनुभएका सबै आदरणीय बन्धुजनहरूमा मेरो सादर नमन छ। अब मैले भन्नै पर्ने कुरा भन्नुपर्दा हामी मानव भएर जन्मियौँ यस संसारमा। मानव भएर जन्मिसकेपछि हाम्रो कर्तव्य केवल आफै खाने, आफू मात्र पेट भर्ने, आफ्ना मात्र छोराछोरी पाल्ने, आफू मात्र राम्रा हुने, आफू मात्र सम्पत्ति आर्जिने होइन। म भन्छु आफ्नो घर त मुसाले पनि बनायो, आफ्ना छोरा कुकुरले पनि पाल्यो, कुकुरले पनि पाल्यो, बिरालोले पनि पाल्यो। हजुर हाम्रा भन्दा 12 छोरा भएर पनि बङ्गुर्नीले क्या मोटा लाल लाल बनायो। हाम्रो मनुष्य जन्मको उद्देश्य केवल यति मात्र होइन। अनि हामी सबैले आफ्नो आफ्नै मात्र छोराछोरी पाल्ने हो, आफू आफै मात्र राम्रा हुने हो भने यो गरिब गुर्दा निर्धन दुब्लाको कसले सहारा गर्ने? यस विषयमा हामी यो कसै कल्पना भट्टको मात्रै काम होइन, यो तपाईँ हामी अन्तर हृदयको प्रश्न हो। हामी सबैले यसलाई मनन गर्नुपर्दछ। र अनि अर्को कुरा छ, एउटा महत्त्वपूर्ण कुरा के छ भने हामीले आफूले कमाएको धन अलिकति पनि सामाजिक कार्यमा, धार्मिक कार्यमा खर्च गर्न सक्दैनौँ भने त्यो धनले के गर्छ? हामीलाई नाश गर्छ। जुन हाम्रो समाजमा नाश भएको हामी देखिरहेछौँ, हामी कति के लागेका छौँ है, कोही नसा खान लागेका छौँ, कसैको चोरी भएको छ, कसैको औषधिमा गइरहेको छ, कोही एक्सिडेन्ट भएका छन्, कसैको बर्बाद भएको छ। यो कारण के हो? हामीलाई परमात्माले धन दिनुहुन्छ, के का लागि दिनुहुन्छ? आफै मात्र खानका लागि होइन, के का लागि? केही सामाजिक कार्य गर्नका लागि, केही राष्ट्र निर्माणका लागि, केही धर्म संस्थापनका लागि, धर्म रक्षणका लागि। र अनि समाजमा जो प्रत्यक्ष भगवान भन्छन् म, जसको कोही छैन, जो सडक छाप छन्, जो मरिरहेका छन्, जसको होस छैन, जसको यो संसारमा कोही पनि छैन, तपाईँ हामी नै सबै उनका हौँ। र यो जस्तो पवित्र कार्य, यो जस्तो महान पूजा अर्को होला जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले यो कल्पना भट्ट र पद्मराज जोशी र मणिराज जोशी, अनिल कुमार भोजनीको मात्र यो नसम्झेर यो तपाईँ हामी सबैको पहिलो कर्तव्य हो। हामी सबैले कति हुन सक्छ, हाम्रो शास्त्रमा के लेखेको छ, तपाईँ।
सर्वप्रथम यो आज यो हलमा बसेर यति ठुलो धार्मिक कार्यको लागि, यति ठुलो मानव सेवाको लागि हामीलाई पात्रको रूपमा हामीलाई निमित्त बनाएर जुन जिम्मेवारी दिनुभएको छ सबलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र साथै सर्वप्रथम म के भन्न चाहन्छु भने कल्पना बहिनीले जे कार्य गरेका छ यो कार्यलाई हामीले व्याख्या गर्न खोज्यो भने विश्वमा सायद शब्द भेट्दैन। म त यति भन्छु कि हामीले बिहान भगवानको दर्शन गर्नु छ भने कल्पनालाई हेरेर हुन्छ, किनभने भगवान पनि आफ्ना मानवलाई श्रेष्ठमा राख्छ र त्यो मानवको सेवा निस्वार्थ रूपले आफ्नो जीवन त्यागेर कल्पना बहिनीले जुन गरेका छ त्यो भनेको भगवानभन्दा ठुलो होइन। त्यसले गर्दा र अर्को कुरा म के भन्न चाहन्छु भने अब हामी मानव जन्म लिएर जन्मेका छौँ भने हाम्रो एउटा सामाजिक र नैतिक दायित्व पनि हो कि कमसेकम हामीले एकजनाको पनि आफ्नो जिम्मा लिए भने पनि म मेरो समाजबाट एकजनालाई म राम्रो बनाउँछु भनेर परिकल्पना गरेर जिम्मा लिए भने यो हाम्रो सम्पूर्ण समाज आफै राम्रो बनिहाल्छ, हामीले केही पहल गर्नै पर्दैन। त्यसका लागि म के भन्छु भने मानव जन्म भगवान्ले दिएको छ भने कमसेकम आफ्नो कर्म यसरी बनाएर जाउँ कि आउने अर्को जन्म पनि भगवान्ले बाध्य भएर हामीलाई फेरि मानव जन्म पार्नु कि तेरो वास्तवमा कर्म यति राम्रो त जा फेरि यही कर्म गर, किनभने मानव सेवा सबभन्दा ठुलो सेवा हो। र अर्को कुरा हामी एउटा नागरिक भएर, एउटा हामी मानव भएर हामीले यो कार्य गर्न सकेनौँ भने मुखबाट जुन हामी बोल्छौँ कि हामी मानव रहित बाटो बनाउँछौँ, हामी के अरे पीडित मुल्क, पीडित के अरे विहीन हामी सहर बनाउँछौँ भन्ने कुरा त्यो खालि टुक्का र उखान मात्र हुन्छ कि। र यो बोल्न यति सजिलो छ, गर्न यति गाह्रो छ। जस्तो एउटा गौशाला मान्छे खोल्छन्, हतार हतारमा मिलेर गौशाला खोल्छन्, तर जुन दिन त्यो सञ्चालनमा आउँछ, जुन दिन त्यो आम्दानी पैसा खोज्छ त्यो दिन यति गाह्रो भइहाल्छ। त्यही कुरा कल्पना बहिनीले के गरिरहेको छ भने खोल्न त सजिलो थियो र कल्पना गरेर खोल्यो, तर दैनिक त्यहाँ खर्च भनेको कमसेकम पनि 15,000 रुपियाँ दैनिक खर्च हो। त्यो पनि के का लागि? खालि बाँस र घाँसका लागि, अरू कुनै पनि चिज होइन। अब एउटा इन्डिभिजुअल महिलाले प्रत्येक दिन त्यत्रो पैसा एरेन्ज गर्छ भनेपछि हामी सबै लाग्यो भने के होला? र म एउटा कुरा के भन्छु भने जस्तो यो भर्खर अघि हाम्रो पदमजीले भन्नुभयो, 2 दिनको सामान्य होमवर्कमा कहीँ पनि गएर यसो कुरा निकाल्दा बित्तिकै मान्छे दाता त तयार भए त, मान्छे छन् दिनका लागि, मान्छे सहयोग गर्न, मान्छे सुधार्नका लागि छन्, समाजका लागि गर्नका लागि मान्छे दायित्व छन्, उत्तरदायी छन्। तर के छ भने एउटा राम्रो वातावरण नभएर आज उनीहरूले विश्वास गरे र यो आज यो हलमा बसेको सबैले विश्वास गरे। हामीलाई यति ठुलो यो समाज सेवाको लागि, मानव सेवाको लागि पात्रका रूपमा जुन एउटा जिम्मेवारी दिएका छन्, म सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नतमस्तक भएर म धन्यवाद पनि दिन चाहन्छु। र साथै हामीले आफ्नो, मैले र हाम्रो टिमले आफ्नो क्षमताभन्दा बढी जति भ्याएसम्म यसमा धर्म, कर्म, मन, तन, धनले यसमा लाग्नेछौँ र यसलाई सम्पूर्ण पार्नेछौँ। र सक्दो प्रयास के हुन्छ भने भोलि कल्पना बहिनीले गएर काहीँ पनि हात जोडेर गुहार गर्नुपर्ने स्थितिबाट यसलाई बाहिर निकालो भनेर जुन हामी एउटा अभियान लिएर बढ्दैछौँ, भगवान्ले पनि सायद हामीलाई यो अभियानमा पूर्ण गराउला। हाम्रो अभियान राम्रो छ भने भगवान्ले पनि हामीलाई सहयोग गर्ला र साथै सम्पूर्ण हाम्रो पश्चिमवासी त छोडो, नेपालवासीकै सम्पूर्ण सहयोग रहला। र अर्को म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने यसलाई व्यापक प्रचार प्रसार गर्नका लागि सबभन्दा ठुलो माध्यम भनेको तपाईँहरू हुनुहुन्छ। सञ्चारकर्मी, सञ्चार भनेको राज्यको यति ठुलो माध्यम हो कि जसले बोलेको एउटा कुरामा एकैचोटि करोडौँ मान्छेको माथि इफेक्ट पार्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई सबलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने यो ठुलो महायज्ञलाई, यो ठुलो मानव यज्ञलाई प्रचार प्रसार गरेर सक्दो सबैलाई जोडेर ठुलोभन्दा ठुलो अभियानको रूपमा लैजाउँ भनेर म पुनः तपाईँहरूलाई आग्रह गर्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मैले एउटा फेरि।
कथा व्यथालाई लेखेर सधैँ चुलो जलाइदिने आदरणीय पत्रकारका पवित्र कलमहरूलाई नमन गर्दै आजको यस विशेष कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिका लागि पनि साधुवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा यो पवित्र कर्म मेरो परिकल्पना र कल्पनाभन्दा बाहिरको कुरा थियो, तर जुन यो पवित्र कर्म गर्नका निम्ति आज जुन यो टिम बनेको छ उहाँहरूकै परिकल्पना हो र यो परिकल्पनालाई कल्पनालाई साँच्चीकै हामीले सफल बनाउनका लागि यहाँहरू मैले भने नि अहिलेसम्म 7 वर्षसम्म त्यो भित्रका कथा व्यथालाई बाहिर ल्याइदिएर तपाईँहरूले जुन चुलो जलाउने प्रयास गर्नुभएको छ, दाता त तपाईँहरू बन्नुभएको छ। फेरि पनि जुन हामीले यो महायज्ञ त 7 वर्षदेखि सञ्चालन थियो नै दृष्टि फाउन्डेसनको भने अझै ठुलो यो भौतिक महायज्ञ सफल पार्नका लागि तपाईँहरू आफ्नो मन मस्तिष्कबाट लागेर यसलाई भव्य बनाइदिनु हुनेछ भन्ने म निवेदन पनि गर्न चाहन्छु। म त एउटा त्यही त अघि नै भने मैले त गर भनेर खटाएको एक पात्र मात्रै हुँ, अनि त्यसका पुजारी त यहाँहरू हुनुहुन्छ। यहाँ उपस्थित हलमा मात्रै नभएर मलाई माया गर्ने दृष्टि फाउन्डेसनका ती बेसहाराहरूको अभिभावक भन्ने सम्पूर्णलाई म निवेदन गर्न चाहन्छु। हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँहरू उपस्थित भइदिनुभयो र आज जुन यो महायज्ञलाई महान नै बनाउनका लागि, महान बनाउनका लागि जुन समिति गठन भएको छ, उक्त समितिले पनि यस्तो भव्य के अरे पुजारी प्राप्त गर्नुभएको छ। उक्त समितिलाई पनि म हार्दिक बधाई र यो सत्कर्म सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। र हाम्रो महिलाले गरेको कर्मलाई साक्षात्कार गर्न साँच्चै 8 वर्षको एकजना हामीले त्यस्तो महिला पात्र पनि पाएका छौँ। यो पनि हजुरहरूले उजागर गर्नु नै हुनेछ भन्ने म आशा पनि राख्दछु। र हामी बेला बेलामा फेरि पनि हजुरहरू समक्ष यी कुराहरूलाई पस्केर यसलाई व्यापक बनाउने नै छौँ।